हुँदैन भने आकाश हेरेर बस्ने हो त? मरुभूमिमा गएर भेडा चढाउन तयार हुने, हाम्रो भेडा चढाए के हुन्छ त? हैन, नेपालमा भेडा चढाउन किन तयार नहुने? अर्का भेडा पछि पछि लायो, त्यो यत्रो फाँचो भएको भेडाको पछि तपाईँको डाँडा काँडा डुल्नु चाहिँ हुने भन्नुहोस् त। अनि आफ्नो राम्रो राम्रो सोलिड एकदम चाहिँ ह्यान्डसम भेडाको पछि किन नलाग्ने? एउटा श्रम र समयको महत्त्वलाई हामीले बुझ्नै पर्छ। त्यसैले हाम्रो भनाइ के छ भने जनमुक्ति सेनाको कमरेडहरूसँग सहकार्य गरेर रमाएर बाँच्ने जीवन चाहिँ बनाउन सकिन्छ। अहिले हाम्रो पार्टीमा निराशा छैन। हाम्रो यङहरू तपाईँको दुःखमै छन्। मैले सानो उदाहरण दिने गरेको छु। भर्खरै म चाहिँ कर्णालीमा गएर स्याउ पनि हामीले रोप्यौँ, त्यहाँ हामीले भेडा फर्म पनि खोल्यौँ। भन्नुहोस् न, हामीले खास तलब ठुलो पैसाको कुरा पनि होइन, जसरी हामी जनयुद्धमा लड्थ्यौँ नि त्यस्तै त्यस्तै स्पिरिट अहिले नेकपामा पैदा हुँदैछ। हामीले बनाउनै पर्छ। हामीले जुन दिनसम्म नेपालमा सत्ता, जनताको सत्ता बन्दैन त्यति बेलासम्म तलब खाएर लड्ने सेना होइन कि होइन, निस्वार्थ जनताको मुक्तिको लागि क्रान्तिकारी सेना बनेर लड्ने बनाउनै पर्छ हामीले। त्यो बनाउन सक्दैनौँ भने हामी अर्काको निम्ति लड्दै जस्तो हुन्छ, त्यो अर्काको निम्ति होइन। यस कारण हामीले के भनेको छौँ भने हाम्रो भाइहरू अहिले जुम्ला र कालीकोटको पाटनमा भेडासँग बस्न तयारै हुनुभएको छ नि, स्याउको बुट्टामा बस्न तयारै हुनुभएको छ नि, कम्युनमा तपाईँको जङ्गलमा बसेर उत्पादन गर्न तयारै हुनुभएको छ नि। हामीले गर्नै पर्छ, त्यो नेताबाटै गर्नुपर्छ, त्यो कार्यकर्तालाई भन्ने कुरा होइन। त्यसैले हाम्रो कुरा चाहिँ के छ भने हामी गर्छौँ। त्यहाँ तपाईँहरूलाई पनि हाम्रो भनाइ के छ भने होइन, सरकारले गर्छ कि गर्दैन त्यो उसको कुरा हो, तर तपाईँहरूको समस्या हामी लडेका पनि छौँ। जो सौगातले भन्नु पनि हो, थुप्रै शहीद परिवारको बच्चाहरूलाई हामीले उपचार पनि गरेका छौँ, सँगै पनि राखेका छौँ, सँगै काम पनि गरिराख्नु भएको छ। अहिले हामीसँग भएको धेरै शहीद परिवारको युवाहरू नै नयाँ तपाईँको होल्टाइमर कार्यकर्ता छ हामीसँग। अहिले प्रायः जसो हामीसँग हिँड्ने धेरै जसो युवाहरू होइन जनयुद्धमा भाग लिएका परिवारकै छोराछोरीहरू छन् भन्नुहोस् न। त्यसैले कुरा के छ भने रमाएर लड्ने हो कि, मान्छेलाई पैसा भएर रमाउने होइन हेर्नुहोस् होइन। त्यसपछि ए टन्न खाना पाए डगराएर सुतेर रमाउने होइन। रमाउने त केमा हो भने आफ्नो लक्ष्य उद्देश्य पुरा हुन्छ भने मान्छे रमाउँछ के। तपाईँको लडाइँ भिडाइमा बलिदानमा पनि रमाएका मान्छे हौँ नि हामी। अरुण खोलामा तपाईँको चाहिँ चिन्ह बाँधेर तर्नुभयो होला तपाईँहरूले पनि सायद कहिलेकाहीँ, अथवा कोशीमा। हामी पश्चिममा कर्णालीमा तपाईँको चाहिँ चिन्ह बर्खाको भेलमा होइन कम्मरमा चिन्ह बाँधेर तर्थ्यौँ कि हामीले हेर्नुहोस् होइन। यो पुस माघको ठन्डामा पनि हामी भेरी नदी र कर्णाली नदी कहिले पुलबाट तरेनौँ नि, पुरै तपाईँको चिन्ह बाँधेर तरेको। मैले त्यो फोटो चाइनामा एकजना मेरो पत्रकार साथीले चाहिँ देखाउनु भयो चाइना जाँदाखेरि होइन, Biplab comrade this is real भन्नुभयो, यो के हो साँचो हो भनेर उहाँले फोटो देखाउँदै हुनुहुन्छ कि। अनि उहाँ साँच्चै भावुक पनि भन्नुभयो। हामी चाहिँ कर्णाली नदी चिसोमा चिन्ह लाएर तर्थ्यौँ भनेपछि अहिलेको चिनिया मान्छेलाई त्यो कल्पना पनि छैन चिन कहाँ पुगिसक्यो। माओको बेलामा त्यस्तै थियो, तर आज त हामीले त्यस्तै भोगेर आएको हो नि त। हामी यी सब डाँडा काँडा त कसरी हिँड्थ्यौँ, भोग भोगै हिँडेको हो नि। के हामी चाहिँ आराम गर्ने बेला भयो त भन्दा भएको छैन होइन। फेरि हामीले के भनेको छौँ भने हामीले आँट्नुपर्छ होइन। लुटेराहरूको सत्तालाई ढाल्ने हो भने उनीहरूसँग सम्झौता गरेर उनीहरूसँग दयाको भिख मागेर यो सम्भव छैन। त्यसकारण हामीले लड्ने पनि हो, यो चाहिँ हामी बनाउँछौँ। मैले जनमुक्ति सेनाको योद्धाहरूलाई भन्ने कुरा के हो भने समस्या परेको छ भने सहकार्य गर्न सकिन्छ। त्याग भन्ने कुरा एक वर्ष गरेर हुने कुरा होइन, जिन्दगीभरि लड्ने हो भन्नुहोस् न। होचिमिनले भनेन त, तपाईँ हामी जनमुक्ति सेनाकोले सायद सबैले कण्ठै गरेका थियौँ होला। हामी यति वर्ष लड्यौँ, आवश्यक पर्छ भने 1000 वर्ष लड्छौँ। मान्छे 1000 वर्ष त कोही पनि लड्दैन नि त, बाँच्दैन नि त होइन। मान्छे त 50 60 100 वर्षै बाँच्ने हो नि त। तर होचिमिनले कसलाई भनेको? होचिमिनले भियतनामी नागरिकहरूलाई भनेको, तिमीहरू अमेरिकन दास हुनुभन्दा 1000 वर्षसम्म लडेर पनि स्वाधीनता ल्याउनुपर्छ, त्यो कारणले भनेको हो नि। आज नेपालमा हामी के भन्छौँ भने जनमुक्ति सेनाका योद्धा कमरेडहरू हामी आराम गर्ने, अर्काले दिएको पैसा खाएर बाँच्ने बेला भएको छैन। हामी आफै बाँच्न सक्छौँ। योमा छलफल गर्नुपर्छ, तपाईँहरूसँग छलफल गरेर योजना बनाएर अहिले हामीसँग 150 बिघामा उत्पादन छ, हामीले खान सकेनौँ नि त। हाम्रो 3 वर्षको टार्गेट हो। 3 वर्षको टार्गेटमा हामीले के भनेको थियौँ भने चन्दाबाट भात खानको लागि चन्दा माग्ने हामी अन्त्य गर्न चाहन्थ्यौँ, तर 1.5 वर्षमै हामी पुर्याइदिउँ नि त होइन। जनमुक्ति सेनाको स्पिरिटमा काम गरिरहेको छ हाम्रो युवाहरूले भन्नुहोस् न। हाम्रो पार्टीले गर्नै पर्छ। हामीले यहाँ पूर्वमा पनि सुरु भएको छ र यहाँ कम्तीमा खानको लागि यहाँ पनि समस्या छैन नि। अर्कालाई उपदेश दिने सिद्धान्त सकियो, अब तैँले यो गरिनस् त्यो गरिनस् त्यो कुरा सिद्धियो। अब यहाँ गरेर देखाउने, जनयुद्धमा लडेर देखाउने समय थियो। अहिले चाहिँ लड्ने पनि गर्ने पनि यो सम्भव छ। त्यसकारण हामीले के भन्छ भने कम्तीमा अहिले हामीले 1700 क्विन्टल धान फलायौँ, त्यो हामी खाएर सक्दैनौँ नि। त्यसै कुरा के हामीले काठमाडौँमा आउटलेट भन्छ त्यसलाई, बाहिर पसल पनि हामीले खोलेका छौँ। हामीसँग अहिले मह पनि छ, दाल पनि छ, तेल पनि छ, सस्तो पनि छ। सायद तपाईँहरूले सुन्नु पनि भएको होला, काठमाडौँमा झगडा पनि परेको छ अहिले व्यापारीहरूसँग होइन। अरूले 1200मा बेच्ने मह हामीले 800मा दिएका छौँ भन्नुहोस् न। अरूले 1500मा दिने घिउलाई हामीले चाहिँ 1000 रुपियाँमा दिएका छौँ होइन। अरूले 600 रुपियाँ लिने बेसार हामीले 300मै दिएका छौँ। अरूले 150 लिने चामल हाम्रो 100 रुपियाँमै गइरहेको छ। त्यसो भए चाहिँ एउटा व्यापारी अलिअलि अङ्ग्रेजी पनि बोल्दो रहेछ, अस्ति गाली गर्यो एउटाले, सायद तपाईँले हेर्नुभयो होला होइन। ए विप्लवहरूले चाहिँ पार्टीलाई कर्पोरेट बनाउने होइन, दुईवटा काम गर्ने, व्यापार पनि राजनीति पनि, के हो गर्न पाइँदैन, एउटै गर्नु पर्यो। ल हेर्नुहोस् है, मलाई त्योभन्दा पहिला केही मान्छेले सूचना पठाएको थिए, विप्लवले कि त काठमाडौँभरिको जिम्मा लिनु पर्यो, होइन भने यति सस्तो दिन कहाँ पाइन्छ? मलाई पनि एकजनाले भन्नुभएको थियो, सर बराबर बनाउनु पर्यो है, बराबर, नत्र त हुँदैन। मान्छेलाई सस्तो दिएको पनि तपाईँको चाहिँ के छ भन्दाखेरि नि सन्चो छैन कि। उत्पादन गरेन भने के भन्छ, यिनी लुटेराहरू, चन्दाहरू, मागेर खाने भिखारीहरू भन्छ तपाईँहरूलाई, हेपेर भन्नुहोस् न। उत्पादन गऱ्यो भने के भन्दो रहेछ, बराबर। ऊ त बिचौलिया आएर पो तपाईँको 1600 खान्छ। हामी त जनता, काठमाडौँमा घिउ खाने मान्छे पनि जनतै त हो, मह खाने मान्छे, दाल खाने मान्छे, चामल खाने मान्छे सबै त्यहाँ लुटेर मात्रै छन् र त्यहाँ जनता पनि त छन्। जनतालाई हामीले सस्तोमा दिउँ भन्दाखेरि मान्छे रिसायो, हेर्नुहोस्, गर्न पाइँदैन, रोक्नुपर्छ, यो खालको आइरहेको छ नि। यो कुरा होइन। समाजवाद के हो भन्दाखेरि समाजवाद यही हो। भोलि हामीले सिँगै देशलाई बनाउन सक्दैनौँ। अहिले त अझै पनि हामीसँग स्रोत साधनको अभाव छ, हामीसँग रोप्ने मेसिन छैन, हामीसँग काट्ने मेसिनहरू पर्याप्त छैन, हामीसँग आधुनिक बिउ मलहरू कम छ। तर हामीले गरेपछि त फाइदा हुँदो रहेछ नि त। मान्छेले केही हुन्न, केही हो, किन केही हुँदैन? नगर्ने मान्छेको तर्क हो क्या त्यो। किन केही हुँदैन? यहाँ धान फल्छ, यहाँ दाल फल्छ, तेल फल्छ, उत्पादन हुन्छ, पैसा आउँछ, केही हुँदैन। अनि केही हुँदैन भने आकाश हेरेर बस्ने हो त? मरुभूमिमा गएर भेडा चढाउन तयार हुने, हाम्रो भेडा चढाए के हुन्छ त? होइन, नेपालमा भेडा चढाउन किन तयार नहुने? अर्का भेडा पछि पछि लायो, त्यो यत्रो फाँचो भएको भेडाको पछि तपाईँको डाँडा काँडा डुल्नु चाहिँ हुने भन्नुहोस् त। अनि आफ्नो राम्रो राम्रो सोलिड एकदम चाहिँ ह्यान्डसम भेडाको पछि किन नलाग्ने? मेरो त त्यो हाम्रो त कुरा त्यो छ होइन। अरू सबै भन्नु खेतीपाती होइन, उहाँ तपाईँ कोरिया गएको भाइले के भन्छ भन्दाखेरि एक मिनटमा 40वटा मुला उखेल्न नसकेर फर्केर आउँदै हुन्छ। आफ्नो देशमा 40 उखेल्नै पर्दैन, 20वटा उखेल्यो, 10वटा उखेले पनि हुन्छ नि। यो चाहिँ के छ भने नेपालीहरू चाहिँ एउटा पहिला लाउरे मानसिकता होइन, हाम्रो बाबुबाजे पनि त्यही हो कि होइन, अर्काले पछार खुट्टा बुट बजार भने बजार्ने, सलाम ठोक भने सलाम ठोक्ने, अरू नगर्ने के। त्यस्तो पहिला त्यो कमै थियो, अब अहिले विदेशी के, विदेश विदेश पैसा पैसा डौड्या छ डौड्या छ हेर्नुहोस् होइन। जाउँ भन्यो भने तपाईँहरू यहीँबाट हिँडिहाल्नुहुन्छ, अमेरिकातिर जाउँ ल पाइएको छ भन्यो भने यहाँ इटरी चोकबाट झोला बोकेर हिँडिहाल्ने जस्तो कि। यो जो खालको आएको छ नि, यो एउटा भोग त हो, तर यो गलत नेगेटिभ, यो पुँजीवादीहरूले हामीलाई दास बनाउने खालको भयो कि यो। त्यसैले कुरा के छ भन्नुहुन्छ भने सकिन्छ रहेछ, सकिँदो रहेछ। त्यसले मैले तपाईँलाई यो किन भन्नु खोजेँ भने जनमुक्ति सेनाको योद्धाको भोग भोगै बस्नु पर्दैन। तपाईँको समस्या छ, हामी जस्तो अब यतापट्टि हाम्रो सौगातले भन्नुभयो कि के अरे उहाँको जनमैत्री त छैन जस्तो लाग्छ मलाई, कता भुटभाट पारेर खाइसक्यो लाग्छ मलाई, होइन होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, खोज्न त खोज्नुहोस्, म पनि खोजौँला, मैले अहिले पहिल्यै खोजेको। तपाईँहरूलाई त हामीले धेरै पहिला भन्यो नि, जनमुक्ति सेना हतियार नबुझाउनुहोस्, प्रचण्डतिर लाएर है विप्लवले बढी गर्ने पनि भने मान्छेहरूले, भन्नुहोस् न होइन। यो पनि थियो त, रियालिटी त्यो थिएन के प्रचण्ड कम्युनिस्टसँग रिसिपी होइन हाम्रो। जसरी हामीले चाहिँ त्यो गणतन्त्रलाई बुझ्यौँ र जे काम हामीले गऱ्यौँ नि, त्यो आफै बन्धनमा बाँधिने र आफै खाल्डोमा भाँसिने बाटो थियो त्यो होइन। त्योमा गयो त पैसा त्यत्रो तपाईँको चाहिँ वास्तवमा अहिले भन्छन्, मलाई राम्रोसँग धेरै कुरा त नगरौँ, तर क्यान्टोनमेन्टबाट उठेको पैसा खै भन्ने कुरा जो सौगातले भन्नुभयो त्यो राम्रो ज्ञान छ नि हामीलाई, कति पैसा उठाएको थियो भन्ने कुरा। सुरुमा 2000 उठाएको थियो, पछि 1000 उठायौँ हामीले, तर त्यहाँ तपाईँको भत्ताको रूपमा आउने पैसा आदि इत्यादि कुरा छन् कि यो। यसले त हामीलाई के गरायो भन्दा माओवादीलाई त कस्तो बनायो भने एउटा तपाईँको चाहिँ पैसा नपाएको होइन लम्पट जस्तो बनायो नि त। पैसा पाएपछि जे पनि गर्ने जस्तो के, काठमाडौँको बारमा गएर 50,000को गड्डी फाल्ने पनि त माओवादी नै भयो त होइन। यी सबै कुराहरू हामी हेर्दाखेरि कस्तो फिल हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् होइन, अहिले हामी पैसा दिन्छौँ, यहाँ दिन्छौँ, त्यो हाम्रो छैन, तर तपाईँहरूको दुःखमा चाहिँ हामी छौँ।